ल त यो अवश्य कुण्ड हुनुपर्छ। अहिले यहाँ कुण्डको ठाउँमा माटो भरिएको छ र यो कुण्डको व्यवस्थापन गरिएको छैन। यहाँका सम्बन्धित निकायका सङ्घ संस्थाका मान्छेले अवश्य कुनै दिन ध्यान जानेछ र त्यतिखेर चाहिँ यो कुण्डको निर्माण हुनेछ। यो पूर्वपट्टिबाट मन्दिरमा छिर्ने ढोका, यो दक्षिणबाट मन्दिरमा छिर्ने अथवा प्रवेश गर्ने ढोका है। यसको पनि यसो घुमौँ। यो मन्दिर परिसरको बगैँचाहरू हुन्। बगैँचा पनि लथालिङ्ग भत्ताभुङ्ग पारिराखेको रहेछ। अलिकति यो संस्था चाहिँ नि लाई डोनेसन सोनेसन दिने मान्छेको अभाव रहेछ। यहाँहरू कोही त्यस्तो मान्छे पर्नुभयो भने अवश्य पनि जयकार गर्न सक्नुहुन्छ। ल यो चिबाल सिबाल के के जाति भन्छन्, खासै त्यति धेरै जानकार भएको मान्छे त होइन म, तर पनि एउटा हुटहुटी यहाँलाई पोख्दैछु। ल यहाँहरूमध्ये कोही त्यस्तो डोनर हुनुहुन्छ भने दिएर चाहिँ नि बगैँचालाई सजाउन सक्नुहुनेछ। ल त अब हामी मेन मन्दिरतिर छिर्नेछौँ। ल त मन्दिरमा ढोकामा ताला लागेको छ, त्यसो भएको हुनाले बाहिर प्राङ्गणमा हामी दर्शन गरौँ। ल काष्ठकला अन्तर्गत ललित कला पनि हेर्नुहोला। ललित कलामा के के जाति भन्छन्, मन्दिरमा प्रवेश गर्नु अघि दिमागबाट के हटाउनुपर्छ भन्छन्, ती किन भन्दाखेरि यहाँ देखाइएका छन्। ल त यो हवन गर्ने ठाउँ हो।
ल त अब अघि नै जताबाट मन्दिर प्रवेश गरेको हो, अब त्यतैबाट म बाहिर निस्किँदैछु। यो चाहिँ शङ्खमूलबाट अलिकति माथि आएपछिको मन्दिर हो। यो मन्दिरको नाम के हो मलाई थाहा भएन। ल यो मन्दिरको नाम चामुण्डा मन्दिर रहेछ। यहाँ आउन चाहनुहुन्छ, यो मैले चाहिँ यो के के जाति भन्छ नि त्यो पनि हालिदिएको छु, खिचिदिएको छु। ल है त, गुड मर्निङ।